कति खाने सुन्तला पैसा वर्षमा एकचोटि दसैँ हुन्छ हेर्नलाई। दक्षिणा स्वरूप मलाई पैसा पनि दिइरहेको छ यहाँ हेर्नलाई। वाउ, 50 रुपियाँ। यहाँ हेर्नु होला सुन्तला। हेलो हेलो साथीहरू, सबैलाई नमस्कार। यतिखेर चाहिँ म हाल मलेसियामा छु ड्युटी सफाइमा। यहाँ चाहिँ अहिले चाहिँ चाइनिज न्यु इयर छ, चाइनिजहरूको। चाइनाहरूले चाहिँ देख्न सक्नुहुन्छ यो मलाई दिएको खानको लागि सुन्तला। सुन्तला चाहिँ यो 2 कार्टन। आज चाहिँ भिजिटरहरू पनि धेरै आएको थियो, त्यही भएर 2 कार्टन दिइरहेको थिएँ। अब ड्युटी गर्ने म एक्लै छु है, अनि त्यही भएर चाहिँ यो 13 जना आएको थियो, 13 जनाले 2 कार्टनै छोडिदियो है। अनि दक्षिणा स्वरूप मलाई पैसा पनि दिइरहेको थियो यहाँ हेर्नलाई। यहाँ कति छ त, यहाँ पैसा छ, यो चिठी खाम जस्तै छ। म तपाईँहरूलाई देखाउनु गइरहेको छु है। गाउँघरमा ड्युटी पर्दाखेरि हेर्नु होला यस्तो भिजिटरहरूले यस्तो दिन्छ है, हेर्नु होला। यो गाउँ हो, गाउँमा सुनसान हुन्छ, मजा छ हेर्नु होला है त। म ट्याक्क हेर्दैछु यहाँ कति छ यहाँ हेर्नु होला है। 10 रुपियाँ, दोस्रो कति छ यहाँ, 1 2 3 4 5 रुपियाँ। वाउ, 50 रुपियाँ। यसमा पनि छ 5 रुपियाँ, यहाँ पनि 5 रुपियाँ। हेर्दै जानुहोस्, चाइनिज न्यु इयरमा यस्तो पाइन्छ। 10 रुपियाँ। अनि आउँदैछ पारा। अनि 10 छ यी, 10 रिङ्गेट, दसैँ हो दसैँ। वाउ, यहाँनिर 50 रिङ्गेट आउँदैछ, 10 रिङ्गेट छ यी। यहाँ कति छ, 5 रिङ्गेट छ यहाँ, छैन होला, यति नै हो। यहाँ पनि 5 रिङ्गेट छ यी। कति छ, टर्नै दियो क्या आज त। यी 10 रिङ्गेट, कति नयाँ हो यो त। वाउ, लास्टमा 10 रिङ्गेट कति भयो टोटली। यहाँ हेर्नु होला पैसा, मसँग ए पैसा हेर्नुहोस्, यो दसैँमा दिन्छ कि यसै गरेर हेर्नु होला है। यो दुईटा भइहाल्यो। कति छ टोटली, 10 20 30 40 50 60 रुपियाँ, 160 60 70 80 85, 185 रुपियाँ आजको कमाइ हेर्नु होला साथीहरू। कमाइ होइन यो त दक्षिणा हेर्नु होला, दक्षिणा हेर्नुहोस्, दक्षिणा 185 रुपियाँ दक्षिणा। कतिवटा, 13वटा खोल्दाखेरि। गाउँघरमा ड्युटी पऱ्यो भनेदेखि साथीहरू हेर्नु होला है, वर्षमा एकचोटि है। फेरि पोहोर चाहिँ टन्नै भइरहेको थियो है, हेर्नु होला है। 185 रुपियाँ यो दक्षिणा। अब सुन्तला देखाउँदैछु हेर्नु होला, सुन्तला, सुन्तला हेर्नुहोस्। वाउ, मसँग एहे पैसा। यहाँ पनि हेर्नुहोस्, दुई दुईवटा, दुई दुई कार्टन सुन्तला, एक्लैले खाने हो है। यहाँ हेर्नुहोस् सुन्तला, यहाँ हेर्नु होला सुन्तला, एकजनालाई कति खाने हो, एकजना ड्युटी गर्ने मान्छेलाई सुन्तला हेर्नु होला यत्रो छ। अब यो दिनैपछि राखेर खानुपर्छ हेर्नु होला, यसरी कार्टन कार्टन सुन्तलाहरू कति खाने। सुन्तला पैसा वर्षमा एकचोटि दसैँ हुन्छ हेर्नु होला है। गाउँघरमा ड्युटी पऱ्यो भने साह्रै रमाइलो हुन्छ साथीहरू हेर्नु होला। यति राम्रो छ कि सुन्तला, यस्तो दामी सुन्तला छ कि हेर्नु है। यो सुन्तला लास्टै यो मिठो खालको सुन्तला छ है, दामी छ सुन्तला, दामी। यस्तो छ पैसा यता, सुन्तला पनि यता, खतरा छ साथीहरू। यस्तै छ गाउँघरमा ड्युटी पऱ्यो भनेदेखि चाहिँ खतरा हुँदो रहेछ, भिजिटर खतरा हुँदो रहेछ गाउँघरतिर चाहिँ पाहुनाहरू चाहिँ, त्यही भएर चाहिँ साह्रै रमाइलो हुन्छ साथीभाइहरू।
हेर्नुहोस् ए अब यसलाई चाहिँ एक्लै ड्युटी भएपछि गाउँघरमा है, तर यो चाहिँ माया गरेर राख्नुपर्छ। हेर्नु होला है, यो चाहिँ धेरै माया गरेर राख्नुपर्छ साथीहरू है। यो उहाँहरूले दिएको है, यसलाई फाल्नु हुँदैन, यसलाई ठक्कसँगले राख्नुपर्छ होइन, राख्नुपर्छ नि त, यो त एकदम इज्जतले दियो हो नि त। त्यही भएर चाहिँ हेर्नु होला है, यसलाई चाहिँ म मजासँगले राख्नेछु मजाले। यो पैसा हो लक्ष्मीलाई, लक्ष्मी आएको हो यो, त्यही भएर चाहिँ यसलाई मजाले राख्नुपर्छ। मलेसियामा जहिले यस्तै हुन्छ साथीहरू, वर्षमा एकचोटि है, साह्रै रमाइलो हुन्छ। पैसो पाइन्छ, पैसो पनि राम्रै दिन्छन् दिनेले। त्यो मात्रै नभएर यो खानेकुराहरू पनि दिन्छ टन्नै है। अनि त्यही छ, साह्रै रमाइलो हुन्छ गाउँघरमा। सुनसान, ड्युटी छैन मेरो, यस्तै हो गाउँघरमा। अझ मैले त चप्पल पो लगाइरहेको छु, गाह्रो छ मलाई। यतातिर मैले सागसब्जीहरू पनि टन्नै लगाएको छु। मलेसियामा त साथीभाइहरू है, गाउँघरमा ड्युटी पऱ्यो भने चाहिँ सागसब्जी पनि लाउनु पाइन्छ, अनि यस्तो पनि पाइन्छ भने यो चाहिँ न्यु इयरमा मात्रै होइन, यो मेरो एरियामा चाहिँ भिजिटर आयो भने जहिले पनि प्रायः जसो चाहिँ यस्तो टिप्सहरू चाहिँ दिइराखेको हुन्छ। यो एरिया एकदम धनाढ्यको घर हो यो एरिया। म यहाँ मेन पोस्टमा म एक्लै ड्युटी हो, एकजना दाजु दिउँसोको, म एक्लै हो, दुईजना मात्रै हामी हो नाइट र डेमा। एकदम रमाइलो छ, सुनसान छ, हावा सरर खेल्छ, जहिले पनि यहाँ चिसो हुन्छ, निला एरिया हो। एकदम रमाइलो हुन्छ क्या, पैसा यसरी पाइन्छ, आहा साह्रै रमाइलो लाग्छ कि मलाई चाहिँ। अब टिप्स पनि दिन्छ प्रायः जसो यहाँ यतातिरको, यहाँ एकदम भिआइपी खालको मान्छेहरू आउँछ, टिप्सहरू टन्नै दिइरहेको हुन्छ, साह्रै रमाइलो हुन्छ साथीहरू है। अनि यो एरियामा एकदम छिटै सुतिहाल्छ क्या मान्छेहरू, सुत्दैन नि यतातिर त एकदम छिटो सुतिहाल्छ। एकदम ठुल्ठुलो भिआइपी खालको मान्छे छ यो भित्र, यो एरियामा बसाइ चाहिँ। अनि त्यही भएर चाहिँ काम गर्नु पनि सुनसान, खानको लागि मतलब छैन। यस्तो चिजहरू लिएर यो आज मात्रै होइन, यस्तो कार्टनहरू जहिले प्रायः जसो अरूले पनि ल्याइदिइराखेको हुन्छ खानेकुरा चाहिँ। यो मात्रै नभएर अरू चिजहरू पनि धेरै चिजहरू यहाँ खानको लागि खानेकुरादेखि फलफुल त टन्नै आइरहेको हुन्छ यहाँ। अनि खानाहरू पनि ल्याइदिन्छ, रोटीसोटीहरू हरेक चिजहरू ल्याइदिन्छ कि यहाँ खानाहरूलाई चाहिँ। त्यही भएर गाउँघरमा ड्युटी पऱ्यो भने चाहिँ यस्तो फलफुलदेखि लिएर अब हल्का टिप्स सिप्सको मतलबै भएन कि, ल्याइदिन्छ, आउँछ दिन्छ है, दिएपछि अब भइहाल्छ। अब रिचार्ज सिचार्जको लागि चाहिँ त्यतैबाट भइहाल्छ है। अनि खानको लागि यो किन्नै परेन है, यस्तो राम्रो खालको प्याकिङ गरेर डल्लै डल्लै यसरी दिन्छन् है, साह्रै रमाइलो हुन्छ गाउँघरमा चाहिँ। अनि यसरी दिन्छन्। यतातिर मेरो साथमा भनेको कुकुर छ दुई तिनवटा है, त्यो कुकुरले पनि मलाई साथ दिन्छ, यहाँको भुसिया कुकुर। अनि एक्लै हो बसाइ त मेरो। अनि यो छारी यो एरियामा चाहिँ साह्रै रमाइलो हुन्छ, सुनसान छ है, ड्युटी गर्नुमा सुनसानै ठिक हुन्छ। म आएको भनेको यहाँ ठ्याक्क 2.5 वर्ष भइसकेको अवस्था छ है। 2.5 वर्षमा चाहिँ मेरो चाहिँ के छ भने एकदमसँगले के कसरी ड्युटी सक्यो, कसरी समय बित्यो पत्तै छैन। अब यो यहाँ मेरो यतातिर तलतिर हेर्ने भनेदेखि यतातिर मैले सबै यो लहरा खुर्सानीहरू, जुन्यालो भटमासहरू, फर्सीको लहरा, फर्सीको मुन्टा, फर्सीहरू फलाउने काम यहाँ मेरो भइरहेछ। अब कामै हुँदैन है, अनि राति बस्ने काम पनि भएन, कति बस्ने बस्ने भन्यो है। अनि त्यहाँदेखि फर्सी एकदम फलायो, सागसब्जीहरू टन्नै फलाउँछु अनि खाने हो, यस्तै हुन्छ यहाँ हुन्छ। यहाँ चाहिँ खास गरी पानी परिरहेको छ जहिले पनि, त्यही भएर खासै मल पनि चाहिँदैन। तर मल चाहिँ म के गर्छु भनेदेखि स्याउलालाई कुहाएर पानीमा कुहाइदिन्छु है स्याउला, अनि त्यो कुहिन्छ एक हप्ता पछि त्यो मल लगाइदिनुपर्छ, ओहो साह्रै राम्रो हुन्छ। त्यस्तै छ साथीहरू है। मेरो चाहिँ मलेसियामा ड्युटी भनेको एकदम रमाइलो। मान्छेहरूले पहिला पहिला भन्छ कि मलेसियामा चोर लाग्छ, डाका लाग्छ भन्छ नि, छैन अहिले त्यस्तो। पहिले चाहिँ एकदम सुनसान, तर मान्छे कोही पनि आउँदैन। त्यही भएर म खुल्लाम खुल्लाले भिडियो पनि बनाउन सक्छु, यहाँ पैसा गोजीमै बोकेर हिँड्न सकिन्छ आफ्नो पैसा है। अहिले एकदम सेफ्टी छ मलेसिया, पहिला पहिला चाहिँ धेरै गाह्रो थियो, अहिले चाहिँ एकदम राम्रो छ साथीभाइहरू है। मलेसिया चाहिँ अहिले धेरै नै राम्रो छ। तर के भने सागसब्जीको महँगी चाहिँ यति बढेको छ कि 2025 लागेदेखि त यत्रोको अस्ति हेर्नु गएको थिएँ मार्केटमा है, एउटा यत्रोको सानो काउली एक छाक हुँदैन है, 5 रिङ्गेट, 150, 250, 300 रुपियाँ नेपाली है। अब 5 रिङ्गेट पऱ्यो भनेदेखि त 150 भइ नै हाल्यो, अनि त त्यो त खानै नसकिने। अनि त्यही भएर चाहिँ धेरै गाह्रो छ यहाँ, सामानको भाउहरू धेरै बढेको छ। अरू कुरा यस्तै हो, नुन तेलको भाउ बढेको छैन, अरू कुरा रासनहरूदेखि लिएर अरूको सागसब्जीहरू आलुहरू सबैको भाउ बढेको छ, अनि सेलेरी बढेको छैन। मेन कुरो त्यही हो है। मान्छेहरू भन्छ मलेसियामा सेलेरी 1700-1800 पुग्यो, 1700 पुग्यो भनेर, तर त्यो सुनेको मात्रै हो, हाम्रो हातमा आएको छैन 1700। त्यही भएर चाहिँ धेरै गाह्रो छ। त्यही 1700 डाइरेक्ट कम्पनीमा आउँदो रहेछ, त्यही डाइरेक्ट कम्पनीमा आउने भएकोले होला सायद मार्केटमा एकदम सागसब्जीको रेट बढेर आकाश पुगेको छ साथीहरू। यस्तै छ है मलेसिया। तपाईँहरू आउनु चाहनुहुन्छ भने, तर अहिले त बन्द छ मलेसियामा। अहिले नेपालमा पनि ठग छ होला चाहिँ 1700 भनेदेखि चाहिँ एकदम मलेसियामा खानेकुराहरू एकदम त्यो सागसब्जीहरू तरकारीहरूको रेट चाहिँ एकदम माथि पुगेको छ, माथि त्यो सेलेरीले धान्नु नसक्ने अवस्थामा पुगिसकेको अवस्था छ। यस्तै छ साथीहरू। तर जे जस्तो भए पनि ड्युटी चाहिँ एवान छ मेरो चाहिँ, अरूको कस्तो छ थाहा भएन है। अब सुपर मार्केटकोमा त धेरै गाह्रो भन्छ, तर मेरो चाहिँ एकदम एवान छ। एक्लै ड्युटी हो है, एक्लै ड्युटी हुँदा जसरी ड्युटी गरे पनि होइन क्या, आफूलाई कसरी ड्युटी गर्नुपर्छ आफूले म्यानेज गर्ने। अब ठ्याक्कसँगले कसरी ड्युटी गर्नुपर्छ आफ्नै तरिकाले ड्युटी गर्ने हो, खाने हो, म खाँदै बस्ने मात्रै मेरो काम हो। यहाँ भनेको अब 10 बजीदेखि मान्छे सुतिहाल्छ। यस्तै छ साथीहरू है, मलेसियाको गाउँघरमा ड्युटी एवान हुन्छ, धेरै राम्रो हुन्छ। ल है त साथीहरू, यो म चाहिँ अब यति भन्दै बिदा भएँ। हस् त, नमस्कार।